लघुवित्तले के गर्यो भनेदेखि एउटा हामीलाई खेलौनाको रूपमा लियो कि हामीलाई युज गर्दै गयो।
लघुवित्तले हामीलाई नै शोषण गर्न पसेको रहेछ।
न गाँसको न बाँसको जस्तो बनाएको लघुवित्तले।
चोरेर हुन्छ कि लुटेर हुन्छ कि किस्ता तिर्नु त पर्यो नि।
बेस्ता वृद्धि गर भए पनि किस्ता तिर, यदि छैन भने तेरो घरमा जे छ त्यो उठाएर लान्छु सामान उनीहरूले हामीलाई धम्काउने।
तपाईँलाई विश्वास छ सरकारले चाहिँ ऋण मिना गराउँछ भनेर?
विश्वास अब छ, किडनी बेचेर तिर कि मोर तेरो ऋण मिना हुन्छ भन्ने यस्तो दबाब दिने।
1 लाखमा हामीले 75,000 पायौँ त 25,000 त हाम्रो राखियो।
हाम्रो धरना जारी नै छ। आज हाम्रो 132औं दिन पुगेको छ।
बेस्ता वृद्धि गर भए पनि किस्ता तिर, यदि छैन भने तेरो घरमा जे छ त्यो उठाएर लान्छु सामान उनीहरूले हामीलाई धम्काउने, तनाव दिने हो। यस्तै गर्दै हामीलाई चाहिँ अब उनीहरूले फसा।
सरकारले हामीलाई कसरी हेर्छ भनेर हामी त्यही अनुसारले धरनामा छौँ।
जति लघुवित्त संस्था हाम्रो नेपाल अधिराज्यभरि छ नि, यो लघुवित्त संस्था रह्यो भने दिदीबहिनीहरूले कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ र हामीलाई यसले नङ्ग्याउँछ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ कल्पना बान्तवा राई हो। मेरो घर चाहिँ सुनसरी जिल्ला 12 क्षेत्र नगरपालिका वार्ड नम्बर 7 हो।
यहाँ चाहिँ धरनाको लागि आउनुभएको कति दिन भयो?
यहाँ आएर बसेको त हाम्रो 132 दिन भयो जम्मा जम्मी। अब म चाहिँ अब आउने जाने क्रममा छु, त्यही भएकोले गर्दाखेरि म आएको चाहिँ अहिले 15 दिन भयो।
32औं दिनसम्म सरकारको पक्षबाट कोही व्यक्ति आउनुभयो कि भएन?
यस्तो छ, सरकारको पक्षबाट सम्म चाहिँ अहिलेसम्म चाहिँ अब नआएको भन्नु भन्दाखेरि पनि अब वार्ता टोलीहरू बनाएर अनुगमन के अरे गाउँ गाउँमा चाहिँ खटाइएको छ होइन। अनि अब वार्तामा चाहिँ अब सरहरूलाई बोलाउनु भएको छ, जानु भएको छ। तर अहिलेसम्म अब मतलब जुन कुराहरू जस्तै अब अहिले हामीलाई ऋण चाहिँ मिना गर्ने भन्ने कुराहरूमा चाहिँ गर्ने चाहिँ भन्ने कुरा छ होइन, तर गरिहालेको चाहिँ छैन। त्यही भएकोले हामी चाहिँ धरनामा चाहिँ जारी बसेको छौँ।
अब कति दिनसम्म बस्नुहुन्छ यहाँ?
हामी चाहिँ कति दिनसम्म बस्छौँ भनेदेखि जबसम्म अब हाम्रो माग पुरा हुँदैन होइन, जबसम्म हामी यत्रो के अरे माघ 29 गतेदेखि हामी पैदल यात्रा हुँदै के अरे काठमाडौँ आयौँ होइन। काठमाडौँ आएर 132 दिन भइसक्यो आज हामी बसेको। यो 132 दिनसम्म पनि हाम्रो माग पुरा भएको छैन। जबसम्म हाम्रो ऋण चाहिँ मिना हुँदैन र सरकार पक्षले हामी पीडितलाई चाहिँ जबसम्म न्याय दिलाउँदैन तबसम्म चाहिँ हामीले यो धरना स्थल चाहिँ नछोड्ने निर्णय गरेका छौँ।
तपाईँ चाहिँ कसरी पीडित हुनुभयो?
अब कसरी पीडित भयौँ भन्नु है, लघुवित्तले अब जस्तै अब गाउँ गाउँ आयो हामीलाई होइन, कुनै सिप मूलक भनेको केही सिपहरू केही नदिकन नसिकाइकन होइन आयो गाउँमा आयो, अब ल दिदीहरू ऋण खानुहोस्, हामी ऋण दिन्छौँ तपाईँहरूलाई होइन, तपाईँहरूलाई अब हामी सेवा शुल्क केही काट्दैनौँ, तपाईँहरूलाई एउटा हामी के अरे गरी खाने बाटो देखाउँछौँ भन्ने एउटा भ्रम फैलाएर हामीलाई गाउँ गाउँ आयो। गाउँ गाउँ आइसकेपछि हामीले नखाने नबस्ने भन्दा भन्दा होइन तपाईँहरू बस्नु, बचत मात्र गर्नु केही हुँदैन, बचत मात्र गरेर बस्दाखेरि पनि केही हुँदैन, तपाईँहरूको लागि हो होइन, किनभने तपाईँहरूलाई यो भनेको एकदमै हामीले चाहिँ मतलब तपाईँहरूको भलाइको लागि हामीले चाहिँ ऋण दिन्छौँ भन्ने खालको हामीलाई एउटा भ्रम फैलायो। गाउँमा आयो, गाउँमा आइसकिसकेपछि हामीलाई समूह बनाइदियो। समूह बनाइदिइसकिसकेपछि के गर्यो भनेदेखि हामीलाई प्रत्येक पटक पहिलो स्टार्टिङमा 1 लाख रुपियाँ ऋण दिलायो। अनि जुन ऋण उनीहरूले दिलाउँदाखेरि हामीलाई पहिले के भनेको थियो त भनेदेखि के अरे तालिम दिन्छौँ भनेर भनेको थिएन, तर कुनै एउटा हामीलाई तालिम नदिकन हामीलाई डाइरेक्ट के अरे ऋण दिलायो। ऋण दिलाइसकिसकेपछि उनीहरूले 20देखि लिएर 25,000 मान्छे हेरी हेरी हामीलाई पैसा काटेर 75,000, कसैलाई 80,000 यो तरिकाले हामीलाई ऋण दिलायो। यो ऋण दिलाइसकिसकेपछि हामीलाई के अरे उनीहरूले 1 लाखको ऋणै हामीलाई तिरायो कि 1 लाखको, जस्तै अब 1 लाखमा हामीले 75,000 पायौँ त 25,000 त हाम्रो राखियो, तर त्यो राखेको पैसाको पनि हामीलाई साउ ब्याज यो के अरे तिर्न लगायो। त्यो तिर्ने क्रममा हामीलाई कुनै अब हामीले व्यापार व्यवसाय त गर्छौँ भनेर त हामीले ऋण लगानी लग्यौँ नि त होइन, तर हामीले व्यापार व्यवसाय गर्दाखेरि हामीले व्यापार व्यवसायबाट जब हामीले उन्नति पाएनौँ होइन, हामीले कुनै अब जस्तै बङ्गुर पाल्यो, बङ्गुर पालेको बेला पनि के अरे उनीहरूले हामीले खोरसोरसम्म पनि देखायो भने अब सुँगुर पाल्नको लागि पनि लगभग लगभग खोर बनाउनलाई त के अरे 30-40 हजार नर्मली खोर बनाउँदाखेरि 30-40 हजार रुपियाँ जान्छ। अनि त्यसमा कति रह्यो पैसा भन्नु त? 80,000मा ल एकछिनको लागि मानिलिउँ 80,000 उनीहरूले हामीलाई दियो, लु 30-40 हजार त सुँगुरको खोर नर्मली खोर बनाउनको लागि 30-40 हजार सक्यो भनेदेखि 40,000 हामीसँग हातमा रह्यो। 40,000 हातमा रहँदाखेरि हामीले सुँगुरको बच्चाहरू किनेर लगायौँ होइन, 6,000 7,000 रुपियाँ गोटा पर्थ्यो। अनि त्यो सुँगुरको बच्चा किनेर लगाइसकिसकेपछि जब सुँगुर बेच्ने बेला भयो, एउटा बजारको व्यवस्थीकरण नगराइसकिसकेपछि जब बेच्ने बेला भइसकिसकेपछि सुँगुरको भाउ डाउन भइदियो। जब सुँगुरको भाउ डाउन भइदिइसकिसकेपछि हामीले भने जस्तो दाम पाएनौँ, 70 80 किलोको सुँगुर हामीले 5,000 6,000 रुपियाँ गोटा पनि लगिदिनु न भन्न भन्दाखेरि पनि मरेर लगो। त्यसपछि त्यो अवस्थामा पनि हामीले किस्ता तिर्यौँ। जब हामीसँग किस्ता तिर्ने पैसा हुँदैन थियो होइन, सर हामीले यो महिना सकिनौँ, हामीलाई रोकिदिनुहोस् भन भन्दाखेरि उनीहरूले हामीलाई नछोड्ने, अनि के अरे तेरो जसरी भए पनि के अरे ऋण तिर्दैनस् भनेदेखि तेरो इज्जत भन्छ नि, बेइज्जत वृद्धि गर भए पनि किस्ता तिर, यदि छैन भने तेरो घरमा जे छ त्यो उठाएर लान्छु सामान उनीहरूले हामीलाई धम्काउने, तनाव दिने हो। यस्तै गर्दै हामीलाई चाहिँ अब उनीहरूले फसायो होइन। एकदेखि लिएर अर्को किस्तामा हामीले बस्न नचाहँदा नचाहँदै हामीले त्यही किस्ता तिर्नको लागि किस्तामा हामीले संस्थामा हामी बस्नु पर्यो क्या, त्यो कारणले हामीलाई फसाइयो।
तपाईँको 1 लाख लिनुभएको ऋणको अहिले कति पुगेको छ?
हजुर, अहिले 1 लाख ऋण लिएकोमा चाहिँ तिनीहरूले चाहिँ अहिले म्यासेजमा पनि छ होला हौ, कति खोइ यो म्यासेज हेर्नु त। यहाँनिर एउटा यो डिप्रो संस्थाले चाहिँ प्रत्येकपल्ट होइन साउलाई ब्याज, ब्याजलाई स्याज जोडेर चाहिँ म तपाईँहरूलाई प्रमाणसहित देखाउँछु ल। यहाँनिर यो कसरी गरिदिएको छ भने मलाई यो एउटा उसमा म्यासेज आउँछ होइन,
हजुर हजुर,
म्यासेज कुन हो? मैले ऋण तिर्न नसक्दाको हेर्नु ल अहिलेसम्मको, यहाँ हेर्नुहोस्, अहिले बचत र किस्ता गरेर यहाँ हेर्नुहोस्, यो डिप्रो संस्थाले अहिले यहाँ हेर्नु 73,000 कति 51 होइन, 51 रुपियाँ कि कति छ यो, यतिसम्म पुरा यहाँ हेर्नु त, यहाँ हेर्नु त कति हो, यतिसम्म यिनीहरूले हामीलाई चाहिँ।
उता देखाउनु 73,051।
अनि यहाँदेखि फेरि अर्को महिना यहाँ हेर्नु 82,143 रुपियाँ।
हजुर, 143।
यस्तो तरिकाले चाहिँ हामीलाई उनीहरूले अब हजुर फसाउँदै आयो होइन।
हजुर हजुर,
यो चाहिँ तपाईँहरूलाई मैले किनभने प्रमाणसहित देखाइदिएको नि त, किनभने यस्तो हुन्छ हामीले बोलिराख्दाखेरि यिनीहरूले ढाँटेको जस्तो हुन्छ कि एउटा हामीलाई चाहिँ लघुवित्तले के गर्यो भनेदेखि एउटा हामीलाई खेलौनाको रूपमा लियो कि हामीलाई युज गर्दै गयो, तर यो युज गरेको यिनीहरूले युज गरेकोमा हामी फस्दै गयौँ। त्यही भएर हामीले कतिजना दिदीबहिनीहरूले घर छोडेर हिँडे, हाम्रै सुनसरीको पनि घर छोडेर हिँडे, 2 वर्षदेखि 3 वर्षको बच्चालाई समेत घरमा छोडेर बाबुआमा भागेको रेकर्डहरू पनि छन् क्या हामीसँग, हाम्रो सुनसरीमै पनि। सुनसरीमा नभएर प्रत्येक जिल्लामा यो खालको अवस्था बनायो। जब दिदीबहिनीहरूले ऋण तिर्न नसक्दाखेरि तेरो घरमा तालाबन्दी गरिदिन्छु, घर छोडेर जा, के अरे तेरो घर लिलाम गरिदिन्छु, तँलाई कालो सूचीमा हालिदिन्छु भनेर सम्म यिनीहरूले धम्काउँदै गयो होइन। यसको यिनीहरूको अत्याचार सहन नसकेर हामीले चाहिँ यो विरोधमा हामी यसरी उत्रेका हौँ।
अनि हजुरहरू यहाँ बसेर बस्ने व्यवस्था यहाँ कसले गर्दैछ? खानपिन सबै कसले गर्छ?
खानपिन आफैले हो, हामी आफ्नो व्यवस्था आफैले गरेर बसेका छौँ। हामीलाई हजुर हामीलाई कुनै सरकारले पनि हामीलाई यहाँ व्यवस्था गराइदिएको छैन र कसैले पनि हामीलाई यहाँ व्यवस्था गराएर बसेका छैनौँ। हामी अत्याचार भएर हामीले आफ्नो व्यवस्था हामी आफैले गरेर चाहिँ हामी बसेका छौँ।
3 महिनादेखि आफ्नो खर्च आफै गर्ने।
3 महिना त बढी भइसक्यो नि, माघ 29 गतेदेखि हिँडेको हामी घर छोडेर माघ 29 गते हिँडेपछि आज हजुर 132 दिन भइसक्यो भनेपछि कति भयो?
ए 132 दिन,
हजुर 4 महिना भइसक्यो लगभग।
4 महिना 5 महिना लाग्न थाल्यो।
हजुर
के लाग्छ अहिलेको सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ गर्नुहुन्छ, चाहे नगरे पनि हामीले छोड्नेवाला छैनौँ। कि
के लाग्छ अहिलेको सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ गर्नुहुन्छ, चाहे नगरे पनि हामीले छोड्नेवाला छैनौँ। कि हामीले सरकार हामीलाई न्याय चाहियो भनेर भन्दाखेरिसम्म हामीले न्याय पाइनौँ भनेदेखि अबको यो 15-16 गतेदेखि हामीले मसाल जुलुस निकाल्ने निर्णय गरिसकेका छौँ र हाम्रो सरकारले सम्बोधन गरेन भनेदेखि र हामी पीडितलाई हेरेन र हाम्रो ऋण मिना गराइदिएन र हाम्रो समस्याको हल गरेन भनेदेखि हामीले गाउँ गाउँबाट हामी विद्रोह गर्छौँ र कतिजनालाई बरु हामी मर्न पनि तयार छौँ कि यसको लागि। हामीलाई यो छैन कि अरूलाई मार्ने आफू बस्ने हामीलाई छैन, किनभने आज हामी लघुवित्तको कारणले हामी नाङ्गिनु पर्यो, आज लघुवित्तको कारणले गर्दाखेरि हामी घरबिन हुनु पर्यो, एउटा श्रीमानसँग बिछोड भएर बस्नुपर्ने अवस्था धेरै दिदीबहिनीहरूको, यही संस्थाले गर्दाखेरि डिभोर्स भएर हिँड्नुपर्ने अवस्था र यही संस्थाले गर्दाखेरि हामीले चाहिँ घर छोडेर हिँड्नुपर्ने अवस्था हामीलाई यो अवस्थामा ल्याइसकिसकेपछि हामी लघुवित्तको कर्मचारी र लघुवित्तको अफिसलाई कुनै हालतमा पनि छोड्दैनौँ र यस्तै खालको ज्याजति गऱ्यो भने अब यो 16 गतेदेखि मसाल जुलुससहित हामी विद्रोहमा उत्रिनेवाला छौँ।
अनि हजुरहरू यहाँ आएर बस्दा हजुरहरूको घर लग्नेहरू पुगेका छन् कि छैनन् अहिले?
किन नपुग्नु, पुगिरहेका छन् नि, लघुवित्त पुगिरहेका छन्, दिदीबहिनीहरूले कल गरिराख्नुहुन्छ, पुगे पनि अब तिर्न सक्नेले तिर्छन्, तिर्न नसक्ने क्षमता नहुनेले तिर्दैनन्, क्षमता नहुने काठमाडौँमा आउनुहुन्छ जानुहुन्छ, त्यस्तै क्रम छ।
लघुवित्तमा चाहिँ महिला मात्रै हुनुहुन्छ हो?
हजुर, लघुवित्तमा धेरै महिला छन्, किनभने यस्तो नि त म्याम, किनभने लघुवित्तले त पुरुष त भनेको पढे लेखा हुन्छ होइन, उनीहरूलाई फसाउन सक्दैन।
किन महिला मात्रै भएको?
जो कोही पनि महिला पनि अलिकति एजुकेसन छ र पढेका छन् र हिसाब किताब खोज्ने बित्तिकै उनीहरूले दुनियाँ दिवाना बहाना गरेर त्यसलाई चाहिँ लटपटाउने कोसिस गर्छ क्या। किनभने
तपाईँको विचारमा लघुवित्त चाहिँ ठग हो?
हजुर एकदमै मेरो विचारमा चाहिँ 100 भन्दा 100% ठग। र हामीलाई चाहिँ के छ भने मनमा चाहिँ मेरो चाहिँ के लाग्छ भने लघुवित्त खारिजै हुनुपर्छ र यो जति लघुवित्त संस्था हाम्रो नेपाल अधिराज्यभरि छ नि, यो लघुवित्त संस्था रह्यो भने दिदीबहिनीहरूले कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ र हामीलाई यसले नङ्ग्याउँछ।
र हामी दिदीबहिनीहरू सबैलाई, सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई चाहिँ यसले हामीलाई उठीबास लगाएका छन् र लगाउँछ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, आज हामी पशुपति परिसरमा आइपुगेका छौँ। यहाँ चाहिँ लघुवित्त पीडितहरू हुनुहुन्छ। उहाँहरूको धरना कार्यक्रम चाहिँ आज 132 दिन रहेको छ। हामीले एकजना पीडितसँग पनि कुराकानी गरिसकेका छौँ। उहाँले चाहिँ लघुवित्तले गाउँघरमा रहेका सोझा साझी दिदीबहिनीहरूलाई ठगेको हो भनेर भनिसक्नु भएको छ। आउनुहोस्, हामी अर्को पीडितसँग पनि कुरा गर्छौँ, हामीसँगै जोडिरहनुहोला। स्वागत छ यहाँलाई।
नमस्ते, म चाहिँ सोलुखुम्बु जिल्ला सदस्य, यो लघुवित्त पीडितको जिल्ला सदस्यबाट बोलिरहेको छु।
हजुरहरूको आज कति दिन भयो?
हाम्रो आज 132 दिन भयो, हामी धरनामै छौँ। हाम्रो धरना जारी नै छ। आज हाम्रो 132औँ दिन पुगेको छ।
हजुरहरूको माग चाहिँ के के रहेको छ?
हाम्रो माग त अब जम्मा 9वटा माग छन्।
हजुर हजुर।
अब तपाईँहरूलाई माग भन्नुहुन्छ भने हाम्रो यिनै छन्। अब लघुवित्त खारेज हुनुपर्छ, अब लघुवित्त संस्थाहरूद्वारा लगाएको सामूहिक ऋण मिना हुनुपर्छ भने इत्यादि हाम्रो 9वटा माग छन्। सरकारले हामीलाई कसरी हेर्छ भनेर हामी त्यही अनुसारले धरनामा छौँ। यति हाम्रो पुस्तालाई मात्रै होइन, यो आउँदो पुस्तालाई पनि यो लघुवित्तले छुन नसकोस् भनेर हामीले हाम्रो पुस्ताको लडाइँ मात्रै नभएर यो आउने पुस्तालाई पनि यो लघुवित्तले छिरेर चाहिँ असर नगरोस् भनेर हामी एकदम यसका लागि सशक्त रूपमा अगाडि बढिरहेका छौँ।
यहाँहरूको मेन समस्या के हो?
मेन समस्या त अब लघुवित्तले ऋण दियो, अघि मेन मिसले पनि भन्नुभयो, समस्या त्यही नै हो।
हजुर।
अब 1 लाख रुपियाँ ऋण दिन्छ, पाउने भनेको हामीले त्यही 75-80 हजार पाइन्छ। सेवा शुल्क भन्छ, बिमा भन्छ, काट्दै काट्दै हामीले हातमा पाउने भनेको 75-80 हजार हो। यसरी गर्दै गर्दै सोझा दिदीबहिनीहरूलाई चाहिँ यो लघुवित्तले एकदमै शोषण गरेको कारणले गर्दाखेरि उहाँहरू अन्याय र अत्याचारको धैर्यताको बाँध फुटेर उहाँहरू मैदानमा निस्किसक्नु भएको छ। त्यसका लागि साथ सपोर्टका लागि हामी पनि आएका छौँ। हुन त हामी पनि पीडितै हो, तर भए
तपाईँले कति लिनुभएको छ सरकारी लघुवित्तबाट?
हाम्रो यस्तो छ, अब एउटाबाट अब जग्गाहरू हुनेलाई 5-7 लाख पनि दिन्छ, जग्गा सग्गा नहुनेलाई 1-1.5 लाख दिन्छ। तर हामीलाई लघुवित्तले चाहिँ अब एउटै लघुवित्तमा छैनौँ, हामी दुई चारवटामा छौँ, कुनैमा 1 लाख कुनैमा 1.5 लाख गरेर गरेका छौँ। अब हुन त त्यसैले खायो, हामीले त्यो कमाएर त्यो चार ठाउँबाट ल्याएर गरेको त होइन, एक ठाउँबाट ल्यायो उतातिर, अर्को लघुवित्तलाई तिरो, एउटा लघुवित्तबाट निकाल्यो अर्कोलाई तिरो, गर्दा गर्दै हामी न गाँसको न बाँसको जस्तो बनाएको लघुवित्तले। त्यही भएकाले पनि हामी अन्याय र अत्याचारको विरुद्धमा हामी यसरी मैदानमा निस्केको हौँ।
सरकार पक्षबाट चाहिँ कस्तो किसिमको साथ सपोर्ट पाइराख्नु भएको छ तपाईँहरूले?
सरकारबाट त अहिले हुन्छ, सपोर्ट हुन्छ, साथ सहयोग हुन्छ भनेर एउटा मुखले मात्रै भनेको अवस्था छ होइन, तर कागजी रूपमा यहाँ हामीलाई साथ सहयोग गर्ने हरेक कुरा गर्ने सरकार पक्षबाट केही छैन। तर सपोर्ट हुन्छ भनेको छ, तर हुन्छ कि हुँदैन हेरौँ भनेर हामी पर्खिएर वेटमा मात्रै छौँ। अब यो 15 गते पनि हाम्रो मागलाई सम्बोधन भएन भने अलिक हाम्रो छुट्टै ढङ्गको कार्यक्रम अलिकति धेरै शान्तिपूर्ण गर्दा पनि अलिक सरकारले हामीलाई हेपेको हो कि जस्तो लागेर अब 15बाट 16 गएपछि हामी अलिक सशक्त रूपले अर्कै ढङ्गले जान्छौँ।
अर्कै ठाउँमा भने कस्तो तरिकाले जानुहुन्छ?
अब राँके जुलुस हुन्छ कि अब तोडफोड हुन्छ कि के हुन्छ, अब जे सरकारले सुनेन भने हामी जस छुट्टै ढङ्गले जान्छौँ।
अब तपाईँहरू सांसद भवनभित्र पनि प्रवेश गर्नुभयो नि, त्यति गर्दा नि तपाईँहरूले न्याय पाउनु भएन भने अब कसरी न्याय पाउनुहुन्छ तपाईँ?
हजुर, हामीलाई अब संसद भवन मात्रै होइन, सिंहदरबार जाने कि लघुवित्तका अफिस अफिस जाने कि कुन ठाउँमा जाने, कसरी जाने भन्ने कुरो 15-16बाट सरकारले हामीलाई कस्तो सम्बोधनले हेर्छ हेर्दैन भन्ने त्यो कुरा हेरेर अनि त्यो पछि हामी छुट्टै ढङ्गले जान्छौँ। त्यसपछि तपाईँहरूले पनि छुट्टै तरिकाले देख्नुहुन्छ, तपाईँहरूले छुट्टै तरिकाले तपाईँहरू पनि आउनु होला होइन। मिडिया पनि एउटा देशको चौथो अङ्ग हो होइन। तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने हामीले पनि न्याय पाउने एउटा आशा हुन्छ होइन। तपाईँहरूले पनि प्रचार गरिदिनु भयो भने हामी पीडितहरूलाई राहत हुन्छ भन्ने तपाईँहरूसँग पनि म आशावादी रहन चाहन्छु।
अहिले कति जिल्लाको पीडितहरू हुनुहुन्छ यहाँ?
यहाँ हामी जोडिएको त 77 जिल्लाको छौँ, तर अब कोही घर जानु भएको छ, कोही आउने क्रम जारी छ, तर अहिले हामी छन चाहिँ 77 जिल्लाका छौँ, तर एउटा जिल्लाको एकजना, दुईजना, तिनजना गरेर यसरी यहाँ अहिले हामी त्यही 40-45 जना छौँ।
जम्मा जम्मी यहाँ चाहिँ कतिजना हुनुहुन्छ? स्वागत छ यहाँलाई।
नमस्कार, मेरो इचकर्ण गाउँपालिका वडा नम्बर 4 कुरिन्टाबाट मेरो कमला मगर हो।
हजुरको परिचय दिनुहोस्।
हजुर म्याम,
यहाँ चाहिँ यहाँको समस्या के हो?
यहाँको समस्या भनेको हाम्रो यहाँ लघुवित्तीहरूले हामी यहाँ धरना कार्यक्रममा बसेका छौँ अझ पनि होइन। र जसै हावाहुरी पानी आए पनि जस्तो भए पनि हामी चाहिँ सङ्घर्ष गरेर बसेका छौँ र पनि अहिलेसम्म हाम्रो कुनै सुनाइहरू भएको छैन, कुनै मागहरू चाहिँ पुरा गराउनु भएको छैन, सरकारहरूले सुनाइ गरिदिएको छैन। त्यसो कारण अब जब हाम्रो सुनाइ नहोस् त्यति बेला हामी यहीँ बस्छौँ र यहीँ र धरना कार्यक्रममा बसिरहन्छौँ।
यहाँको समस्या चाहिँ के हो?
यहाँको समस्या हाम्रो महत्त्वपूर्ण समस्या यहाँ बसेको लागिको
होइन, तपाईँको जुन लघुवित्त पीडित हुनुभयो, तपाईँ कसरी पीडित हुनुभयो?
ल ए कस्तो भन्नु, अब लघुवित्तीय अब घर गाउँमा गयो, सुरक्षा दिदीबहिनीहरूलाई 4-5 जना राखेर ऋण लगानी गरिदियो र कुन ढङ्ग प्रक्रियाले गर्नु भनेर त्यो ढङ्ग प्रक्रिया हामीलाई सिकाउनु भएन उहाँले। र तपाईँलाई सुविधा आएको छ, बिना धितोमा ऋण आएको छ भनेर गाउँघरमा गयौँ।
तपाईँले कसरी के को लागि चाहिँ कति लिनु?
मैले चाहिँ अब के को लागि भन्दाखेरिमा अब यस्तो नि अब गाउँघरमा त पशुपन्तको लागि पाल्ने, अब त्यो बाजामा जाने भनेर चाहिँ अब के न के त गर्नु पर्यो भनेर उहाँले त अब घर गाउँमा खोज्दै गयो नि त हाम्रो दिदीबहिनीलाई त। गएपछि हो नि त बस्नु पऱ्यो त नि, उसो के न के त होला नि त हामीलाई पनि हौसला मनहरू आयो नि त, पशुपन्त बारे के अरे पालेर हुन्छ कि होइन, कुखुरा बाख्रा पालेर हुन्छ कि भनेर एउटा के बच्चाहरूलाई पढाउन उद्यमी लिएर चाहिँ त्यो हौसला मन लिएर गरेको थिएँ। तर होइन रहेछ, लघुवित्तीले चाहिँ हामीहरूले चिन्नु सकेनौँ कि लघुवित्तीले हामीलाई नै शोषण गर्न पसेको रहेछौँ। र हामी चाहिँ लघुवित्तीले चाहिँ अब भनेको समयमा अब 1 लाख लिएर आयो नि, 1 लाख ल्याएको उनीलाई 20,000 कटाइदिएपछि कति हजार रहेछ, मात्र लेखा पाइ छैन है, भएको कुरा बोल्छु म। अब 1 लाख त्यहाँ 1 लाख झिकममा 20,000 कटाइन्छ, ब्याज कटाउनु पर्यो, अनि त्यसपछि तपाईँको किस्ता झिकेको रकम 10,000 कटाउनु पर्यो गरेर तपाईँको बच्चा छैन भने खातामा हाल्छ, त्यो पैसा हामीले लिनदेनमा केही उनीहरूले हिसाब किताब गर्नु हुँदैन होइन। र अनि भने समयमा हामीले के तिर्नु सकेन भने पनि तिमीहरूले किडनी बेचेर तिर कि मोर तेरो ऋण मिला हुन्छ भन्ने यस्तो दबाब दिने र बेसीबाजी गरेर के किस्ता तिर भनेर यस्तो कुराहरू गर्ने, चोरेर हुन्छ कि लुटेर हुन्छ कि तिर किस्ता तिर्नु त पऱ्यो नि, यहाँ नतिर्सको पाउँदैन, नत्र भने तिम्रो घरको झिटी झम्टो बाख्रा कुखुरा के छ त्यसले बेच, तिर्नै पर्छ, खाएको ऋण पनि तिर्नै पर्दैन तिमीहरूले भनेर एउटा टर्चर दिने। त्यस कारणले गर्दा हामी कमाउने पनि ऊ पनि भएन, हाम्रो अथवा पनि छैन, आय पनि छैन नेपालमा।
तपाईँको 1 लाखको चाहिँ अहिले कति पुग्यो?
यही हो। अहिले तपाईँको हामीले 1 लाखको ल कति हुन्छ म्याम, 1 लाखको त थुप्रै हुन्छ ब्याज हाम्रो, तपाईँको 15-16% भनेर दिन्छ नि, तर हामीलाई उहाँ पुगेपछि 20%, 21%, 28% लाँदो रहेछ।
तपाईँले चाहिँ कति लिनुभएको रहेछ दिदी?
मैले टोटो ब्याङ्कको कुरा यो लघुवित्त तपाईँको म 12सम्म बस्यो नि, म 12 लाख 12।
यो लघुवित्तबाट के 12 लाख लिनुभएको छ?
अब जस्तै नि एउटा ब्याङ्क आयो नि, नमस्कार दिदी भन्यो, तपाईँलाई सुविधा छ भने लियो, अब के गर्ने आई मान्छेलाई होइन हरेक कुरा समस्या हुन्छ, त्यहाँबाट झिकेर त्यहाँ लगाएर बुझाइदियो, त्यहाँबाट झिकेर त्यहाँ लगाएर बुझाइदियो, गर्दा गर्दा 12मा पुग्यो, अनि तिर्नु सकेन त, कहाँमा तिर्ने?
तपाईँलाई अहिले 12वटा लघुवित्तको ऋण छ।
12वटा लिएर भने चाहिँ तपाईँको 6वटा मैले 6वटा 5वटा तिर्यो भ्यायो, कुखुरा बाख्रा गनापात अनि जमिन जग्गा बेच्यो भने तिरियो। अहिले 7वटा छ भाइ ब्याङ्क, त्यो 7वटा ब्याङ्कले अहिले हामीहरूलाई दौड दिइरहेको छ, खाएको ऋण तिर्नु पर्दैन, खाएको किस्ता ल्याउनु पर्दैन, यस्ता उस्ता बेसी बेसी गयो तिर, त्यो जमिन जग्गा बेच्यो तिर, होइन त्यो होटल भाडामा ल्याउनु तिर, यस्तो दबाब दिन्छ उनीहरूले हामीलाई
तपाईँ 132 दिनदेखि यहाँ हुनुहुन्छ, अनि तपाईँको घरमा चाहिँ कसरी चलिरहनु भएको छ?
एकदम। मेरो घरमा चाहिँ अब के गर्नु त, घरमा गयो सालो टर्चर गर्छ, ब्याङ्क जान्छ त, अब त तैँले खाएको ऋण तिर्नुपर्छ भनेर टर्चर दिन्छ त बराबर। मैले गएँ मेरो बालबच्चाहरू सहित नि, मेरो बाबु नानीहरू नै यो लघुवित्तीले गर्दाखेरिमा पढ्न नपाएको कारणले गर्दाखेरि म आफै अहिले त्यही भएर मेरो बाबु नानीको भविष्य बिग्रि नबिग्रोस् भनेर अब यो लघुवित्तीयमा गएपछि त हाम्रो मुक्ति पाउँछ कि भनेर चाहिँ आएको हौँ। यो लघुवित्तलाई खारिज गर्न लागि सँगसँगै म उठ्नु भएको छ, धर्ना बसिरहेको छु अहिलेसम्म।
धर्ना बसी
के गर्नु अब समस्या यही हो, दिदीबहिनीहरूको उद्धार होस्, हाम्रो उद्धार होस् होइन, अन्यायमाथि अत्याचार गर्ने ब्याङ्कहरूलाई न्याय पाओस् हामीहरूले भनेर चाहिँ घाम पनि नभनिकन, पानी पनि नभनिकन, हावा हुरी नभनिकन हामी यो पाललाई च्यातो पनि पिटे पनि सिला भए पनि सङ्घर्ष गरेर बसेका छौँ। जब हामी लघुवित्तीय यो सरकारले हाम्रो ऋण माग पुरा हुँदैन नि, ऋण दिन हुँदैन, त्यसमा हामी यो भण्डाखाना हामी छोड्नु छैनौँ।
यहाँले चाहिँ यहाँ बस्नको लागि खर्च कसरी जुटाइराख्नु भएको छ?
खर्च हामी आफूले गाउँबाट मगाउने।
त्यतिकै पनि पीडित हुनुहुन्छ, अनि कसरी चाहिँ म्यानेज गर्नुभएको छ खर्चलाई?
अब कसरी हुने, अब घरमा जे छ कोदो मकै होइन, गाउँघरमा उठाएर हुन्छ कि दिदीबहिनीले सहयोग गरेर हुन्छ कि, त्यसो गरेर चाहिँ हामी स्कुल पालेर खाएर बसेको छौँ। कुनै संस्थाले कुनै ऊबाट हामीले गरेको परेको होइन।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
मेरो राजकुमारी राई, त्यही बडा क्षेत्र नगरपालिका 7 सुनसरीबाट।
यहाँ कति दिनदेखि यहाँ बस्दै आउनु भएको छ?
हामी त्यस्तै यहाँ त अब बसेको त थुप्रै भयो, तर धरनामा चाहिँ बसेको 132 दिन भएको छ, त्यस्तै भयो।
यहाँको चाहिँ मेन समस्या के हो?
मेन समस्या त अब त्यस्तै हो, यस्तै लघुवित्तको विषयमा हामी यहाँ सरकारसँग न्याय पाउँछौँ भनेर यहाँ बसेको हो।
यहाँले चाहिँ सुरुमा कति लिनुभएको थियो लघुवित्तबाट?
मैले त सुरुमा अब होइन त्यस्तो लघुवित्तहरू पनि खासै उ थिएन। मैले निकालेको चाहिँ लघुवित्तबाट मैले 15,000 निकालेको थिएँ।
15,000।
हजुर, त्यो चाहिँ अब निकाल्दै निकाल्दै सल्टाएँ होइन, त्यसो गर्दै गर्दै निकै अब ऋणहरू पनि।
तपाईँले सुरुमा 15,000 लिएर 15,000 पैसा लिए बापत अहिले यहाँसम्म आउनु पर्यो।
हजुर हजुर, अहिले म लगभग 12वटामा थिएँ होइन, 12वटा।
कतिवटामा पुग्यो अहिले?
अब त्यसरी चाहिँ अब यो लघुवित्तले पहिले सुरुमा बस्दाखेरि चाहिँ अब त्यस्तै होइन, अनि उयो गर्ने ऋण निकाल्यौँ, ऋण निकालेपछि अब त्यो एउटा ऋण अब सानो ऋण त चुक्ता भयो, चुक्ता गर्दै जाँदाखेरि अर्को ऋण थप्यो, अर्को ऋण थप्दाखेरि अब त्यस्तै गर्दै गर्दै गरियो। त्यसो अब कुनै ऋणहरू पनि किस्ताहरू तिर्नु नसक्दामा फेरि अर्को ऋण किस्ता आइहाल्ने कि, अर्को किस्ता आउने, ल दिदीबहिनीहरू नमस्ते, यस्तो यस्तो मेरोमा अब हाम्रोमा अलिकति सुविधा छ, राम्रो छ, यस्तै हो, बस्नुहोस्, यस्तो समूह 4-5 जना 10 जनासम्म गएर भए पनि बसिदिनुहोस्, यसरी गएर हाम्रोमा राम्रो छ, सुविधा छ भनेर त्यसरी सुनाउनु हुने कि। सुनाएपछि अनि ल नि त ठिकै छ नि त, अब यता पनि छँदैछ, फेरि छ भएको बेलामा बा तिर्नु सकिँदैन हो भन्ने पनि हाम्रो पनि थियो, त्यो पनि र पनि त्यही पनि हाम्रो दिदीबहिनीहरूलाई यसो गरेर अनि लु बसिदिउँ न त, अब यता राम्रो छ भने अब किस्ताको पनि अलिकति छ, यतातिर तिर्नु नसकेकोमा यता पनि निकालेर यता तिरौँला न त भन्ने हाम्रो त्यो पनि थियो। ल ठिकै छ पसौँ न त भनेर हामी त्यसरी नै गर्दै गर्दै हामी अब ऋणमा पनि बढ्दै गयौँ है, किस्ता पनि बढ्दै गयो, त्यस्तै किस्ता आएको आइ गर्ने, अनि त्यसै गरेर हामी ऋणमा यसरी लघुवित्तमा फस्यौँ। अनि त्यसैले गर्दाखेरि अब निकै नै भयो। त्यसै गर्दा पछि पछि अब ऋण बढ्दै बढ्दै जाँदाखेरि पनि ल अब मेरो बचतमा कति छ त्यसमा म ऋण तिर्न सकिनँ, त्यसले गर्दाखेरि मेरो बचतमा कति छ त्यसमा हेरेर मलाई कति छ ऋण चुक्ता गरिदिनु, अब म निस्किन्छु भन्दाखेरि पनि नदिने क्या निस्किने।
चुक्दा पनि तपाईँले चुक्दा गरिसक्दा पनि त्यहाँबाट निक्लिन नदिने तपाईँले?
हजुर, निस्किँदाखेरि बचत कति छ होइन, बचतमा मेरो ऋण कति छ त्यो कटाएर चाहिँ म निस्किन्छु भन्दाखेरि पनि नदिने के नदिने। अब तपाईँहरूको झन् राम्रो आउँदैछ, सुविधा आउँदैछ, यसैले गर्दा तपाईँहरू बसिदिनुहोस्, अझै तपाईँहरूको सुविधा छ भन्दै त्यसरी लोभ देखाएर बस्ने के नदिने। अनि त्यसो गर्दै मैले दुईवटा संस्थामा चाहिँ मैले ढाँटेर निस्किएको, ल ठिकै छ, त्यसो गर्नु चाहिँ म बचत मात्रै गर्छु र म मेरो ऋणहरू कति छ के छ त्यो बचत कति छ निकालिदिनु मलाई भनेर भने होइन। अनि त्यसरी गर्दाखेरि ल हुन्छ दिदी म त्यसो गरिदिन्छु भनेर भन्नुभयो होइन। त्यसरी गर्दाखेरि म निस्केँ, निस्किएपछि म 1 महिना 2 महिना जति बचत गरेँ 200ले, अनि त्यसो गरेँ। अनि त्यसपछि मैले ठ्याक्कै छोडिदिएँ कि, अनि म गइनँ किस्तामा, त्यहाँ बैठकमा पनि गइनँ, बचत पनि गरिनँ।
तपाईँले बिचबिचमा किस्ता तिर्नुभयो कि भएन?
बिचबिचमा त्यो निस्किसकेपछि त्यो त बचत ढाँटे निस्केको ठाउँमा।
होइन, अहिले होइन, अहिले जुन छ नि, अहिले जतिमा तपाईँले तिर्न बाँकी छ त्यसमा चाहिँ बिचबिचमा तिर्नु भएको थियो कि थिएन?
हजुर, अहिले त होइन, यो म लागिसकेको पछि त्यसपछि मैले तिरेको छैन।
हजुर,
एकैपल्ट मैले सुरुदेखि नै त्यसरी तिर्दै तिर्दै आएँ होइन। अनि एक्कासी अब यो अब यस्तै आयो नि हाम्रो अब यो सहयोग भन्नु कि हाम्रो उद्धार गर्ने भयो भन्नु कि, त्यस्तो आइसकेपछि मैले एक किस्ता तिरेको छैन।
तपाईँलाई विश्वास छ सरकारले चाहिँ ऋण मिना गराउँछ भनेर?
विश्वास अब छ, विश्वास लाग्छ पनि। अब हाम्रो यत्रो दिदीबहिनीहरू ठाउँमा पीडितमा अनि त्यत्रो दिदीबहिनी पीडितहरू अब कहाँ के गरी खान्छन् त, कसो गरेर खान्छ? त्यो त अब सरकारले त्यस्तो हेरिदिएन भने, यो गर्दैन भने त मर्नु बाध्य भयो फेरि, पहिलेको भन्दा पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब विश्वास छ।
यहाँ बस्नको लागि खर्च चाहिँ कसरी जुटाइराख्नु भएको छ?
खर्च त हामीले अब त्यस्तै हो, हामी दिदीबहिनी सबै पीडितै छौँ, उहाँ गाउँमा पनि हुनुहुन्छ, अब सबै आएर पनि अब भएन होइन। अनि अब यहाँ आधी बस्ने दुई चारजना बस्ने, अनि उहाँको अब दिदीबहिनीहरूले यसो ल है अब खर्चहरू यसो पठाइदिनुहोस्, अब त्यसो भन्दै अनि दिदीबहिनीहरूले पठाइदिनुहुन्छ, त्यही गरेर अनि फेरि खाइरहेको छौँ, बसिरहेको छौँ।